नमस्कार, म अर्जुन गेवाली। आन्दोलनबाट विस्थापित भएका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीले आक्रामक खालको प्रतिक्रिया दिएका छन्। विशेष यो प्रतिक्रिया उनको नेपाली सेनाप्रति लक्षित छ र त्यसको प्रतिक्रियात्मक जवाब पनि नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले दिइसक्नु भएको छ। किन भन्दा हामीले जनता मारेर केपी ओलीको सरकार बचाउनेतर्फ सेना गएन र ओलीको प्रतिक्रियाको सटिक जवाफ त्यति एक लाइन शब्दावलीमा छ। जस्तो ओलीले दुईटा कुराहरू बोले। एउटा कुरा उनले के बोले भने, जस्तो म 10 मिनट अथवा 5 मिनट ढिला भएको भए मारिने थिएँ भने, यो उनी सरासर झुट बोलेका छन्। किनभने यदि उनलाई त्यो स्थितिमा पुर्याउन चाहेको भए त सेनाले उनलाई हेलिकप्टरमा रेस्क्यु गरेर लिएर जाने थिएन, प्रश्न छ त्यो। त्यसकारण एउटा उनी प्रारम्भमै उनी झुट बोलेका छन् र सेनाले रेस्क्यु गरेको हुनाले उनी बचेका छन्, हैन। त्यसले उनले जस्तो शेरबहादुरजीले आक्रमण गरियो, मलाई चाहिँ के भन्दा मार्न सम्भवै थियो भने उनलाई त्यो भएको त भए त छोडिदिइहाल्थ्यो नि। उनी सरासर जनतासँग झुट बोलेका छन्। र दोस्रो, उनले सुरक्षा नदिएको भनेका छन्। अब अथवा उनले सेना नै लक्षित गरेका छन्, सेनाले आफूलाई धोका दिएको भनेका छन्। दोस्रो। तेस्रो, उनले अहिलेको सरकार सुशीला कार्कीलाई, जुन यो सरकारले शेरबहादुर र प्रचण्डको पासपोर्ट अब निलम्बन गर्यो, उनी त्यसप्रति आक्रोशित देखिन्छन्। उनको यो भनाइ पनि कहाँनिर देखिन्छ भन्दा, जस्तो आखिर शेरबहादुरजीलाई त रातो पासपोर्ट उहाँको अस्पतालको बेडमै पुर्याएको कुरा त बाहिर आइसकेको छ, होइन। फेरि अब यो पनि उहाँले चाहिँ के भन्दा, जसरी उहाँको घरमा पैसा भेटिएको कुरालाई उहाँले एआई प्रयोग गरे भन्नुभयो र झुट बोल्नुभयो, एआई प्रयोग गरेको हो कि होइन भन्ने कुरा त पत्तो लागिहाल्छ नि, होइन। त्यस्तै अब यो पनि उहाँले होइन भन्नु होला, तर अब शेरबहादुरजीलाई रातो पासपोर्ट पुर्याउनुको निमित्त अस्पतालको बेडमा यदि भाग्ने हो भने त्यो सुविधा त के भन्दा पुर्याइएको कुरा त बाहिर आयो, अथवा त केपी ओलीजीको हकमा चाहिँ त्यो लागू नभएको होला, होइन। तर त्यस अर्थमा सरकारले पासपोर्ट निलम्बन गरेको हुनसक्छ, होइन। त्यस अर्थमा सरकारले पासपोर्ट निलम्बन गरेको हुनसक्छ। मैले यो सरकारलाई पनि ठिक भन्न खोजेको चाहिँ होइन, होइन। त्यसैले यो सरकार फेरि बेठिक भन्दा भन्दै ओली, शेरबहादुर या माधव नेपाल प्रचण्डहरूलाई ठिक भन्न चाहिँ सकिँदैन, होइन। यहाँनिर छ र उनी अलि आक्रामक उसमा हुन त यस प्रकारका उग्र वामपन्थी चिन्तनबाट आएकाहरू, बरु यो प्रतिक्रियात्मक रूपमा काङ्ग्रेसले त्यति चाहिँ के भन्दा प्रतिक्रिया जनाएको छैन। जस्तो यस्तो प्रतिक्रिया त आखिर राजा पनि के भन्दा सेनाले छोडिदिएर जानुभएको, यो गणतन्त्र त गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भनेर अन्तर्वार्ता दिने केपी ओलीले गणतन्त्र ल्याएको पनि होइन, न त यो गणतन्त्र आफ्नै छोराको पोस्टमार्टम गर्न नसक्ने पुष्पकमल दाहालले यो गणतन्त्र ल्याएको होइन, न त यो गणतन्त्र यिनीहरूले धानेर धान्ने हो। तर उनीहरू सधैँ नेपालको परिवर्तनको मसिया, गणतन्त्रको मसिया भन्ने जस्तो यहाँ हुन त उनीहरूले भन्नु अस्वाभाविक भने एउटा एक दुईटा यो पुष्पलाल नाम गरेको एउटा इन्डियन एजेन्टको नाममा यहाँ धन्दा गर्नेहरू छन्। यो गणतन्त्र मैले ल्याएको, बौद्धले मैले ल्याएको भनेर अब त्यस्तो ती कहिले सत्तामा पनि गएका छैनन्, खान पनि पाएका छैनन्, त्यस्ताले त भन्छन् भने अब ओली प्रचण्ड जस्ता मुलुकमा 3 पटक 4 पटक प्रधानमन्त्री भएका उनीहरूसँग खाइपाई आएकाहरूले यो खालको व्याख्या गर्नलाई अन्यथा लिन चाहिँ मिल्दैन। परिस्थितिको आकलनलाई उग्र वामपन्थीहरूले जुन हल्का र सतही रूपमा लिएका छन्, यसले यिनीहरूको समापन भौतिक रूपमा नजल्दासम्म यिनीहरू करेक्सन हुँदैनन् भन्ने कुरा यसले देखाउँछ। जस्तो परिस्थितिको मापनलाई हल्का रूपमा लिने एउटा उग्र वामपन्थीहरू ओली प्रचण्ड जस्ता अथवा यिनका नितान्त झोले भजन मण्डलीहरू र अर्को विशेष गरी पश्चिमी एनजिओ पोषित केही गैर सरकारी संस्था र फन्डिङ पत्रकारहरू, यिनीहरूमा अहिले पनि चेत आएको देखिँदैन। जस्तो कनकमणि दीक्षित जस्ताहरू, जस्तो यो इन्सेक्ट चलाउने यो प्याकुरेल ब्रदर्स जस्ताहरू, अथवा माओवादीसँग जोडिएका तर सेनाकै सेन्टरबाट तलब भत्ता खाने माओवादी खालको उग्र वामपन्थीहरूमा चेत आएको चाहिँ देखिँदैन। किन देखिँदैन भने पश्चिमाहरूले यो सधैँभरि बोक्दैनन्, होइन, उनीहरूले त्यो प्रयोग सकिएपछि नयाँ पात्रको खोजी गर्छ भन्ने कुरा यिनीहरूले हेक्का राखेन। आखिर यो मुभमेन्ट कसले चलायो? यो मुभमेन्ट चलाउनेले जस्तो कान्तिपुरलाई त छोडेन, होइन, जस्तो कान्तिपुर त्यो त पश्चिमकै काम गरिरहेको थियो नि त, होइन। कान्तिपुरले काम गरेको त इन्डियन ब्यानरबाट पश्चिमकै गरेको थियो। भने आज पनि कान्तिपुरमा 20 लाखसम्म खाने छन्, त्यो 20 लाख त कान्तिपुर पब्लिकेसनले दिने तलब त होइन, त्यो त के भन्दा अमेरिकी दूतावासले दिने तलब हो। भनेपछि यो मुभमेन्टको निशानामा कान्तिपुर किन पर्यो? होइन, जस्तो शेरबहादुर, होइन, उनको जुलिया चाङ ब्लक सम्बन्ध, जस्तो ओली स्वयं अमेरिकन डिप स्टेटको घेरामा थियो उनी। त्यसले परिस्थितिको आकलन गर्न नसक्नेहरू, होइन, यिनीहरूले के बुझेनन् भने अब हाम्रो प्रयोग सकियो भन्ने कुराको यिनीहरूले अझै चाहिँ बुझेका छैनन्, होइन, यो देखिन्छ। जस्तो यिनीहरूले तपाईँको सधैँ के भन्दा राजालाई गाली गरेर खाइरहेका, होइन, यो त प्रश्न छ। अब गणतन्त्र त सेनाले ल्याएको थियो, यिनले ल्याएको होइन। ओली कहाँनिर ढुक्क थिए भने अहिले ओली किन बडबडाइरहेका छन्, उनको मानसिक सन्तुलन किन बिग्रिरहेको छ भन्ने कुरा ओली कहाँनिर ढुक्क थिए भने सेनाले यो व्यवस्था पनि भोगिदिइरहेको छ र मलाई पनि भोगिदिइरहेको छ भन्नेमा थिए। यो म एउटा घटना तपाईँहरूलाई स्मरण गराउँछु। अब यहाँ जस्तो चैत 15मा राज संस्था पुनर्स्थापना संयोजन समितिले आन्दोलन गर्यो। त्यो आन्दोलन तिनकुनेमा कार्यक्रम थियो, त्यसमा सरकारी घुसपैठ गरेर त्यो आन्दोलनलाई असफल बनाइयो। जस्तो सबै कुरा आयो, जस्तो यो सन्चोको अफिस चाहिँ वाइसेलले जलाएको कुरा आयो, जस्तो भाटभटेनीको लुटपाटमा काङ्ग्रेस सहमहामन्त्रीको छोरो नै संलग्न भएको आयो, दुर्गा प्रसाई त कार्यक्रम बिथोलिसकेको रहेछ, उनी त 1.5 घन्टापछि गएको कुरा पनि सबै आयो। जस्तो त्यति बेला पनि आन्दोलनकारी आक्रोशित भए, जस्तो माधव नेपालको पार्टी कार्यालय जला, त्यसपछि उनीहरू एमालेको कार्यालयतर्फ जाँदै जाँदा त्यो सेनाले बचाइदियो, होइन। त्यसले ओलीलाई के थियो, ओली त्यसैमा थियो क्या। जस्तो चैत 15 को तपाईँको मुभमेन्टमा त ओलीको त कार्यालय नै सेनाले बचाइदिएको, गएर सुरक्षा गरेर। भने उनले के सोचे भने जसरी चैत 15 को आन्दोलन सेना उत्रेर त्यो आन्दोलनलाई कन्ट्रोल गर्यो, अर्थात् त्यो आन्दोलनलाई उसले निस्तेज बनायो, त्यही किसिमले यो आन्दोलन पनि सेनाले निस्तेज गराइदिन्छ भन्ने कुरामा ओली ढुक्क रहे। एउटा नम्बर 2, होइन, नम्बर 2 त्यो चैत 15 को घटनापछि अब यो के भन्दा काठमाडौँ सानो ठाउँ हो कि एउटा लेभलमा सम्बन्ध भएका मान्छेसँग ठोकिएर सूचना आउँछ है। अब किन भन्दा त्यो सत्तामै हुनु पनि पर्दैन, त्यो तपाईँको के भन्दा सत्तामा पुगेको हुनु पनि पर्दैन। मैले यो भिडियो त्यति बेला चैत 15 गते नै तपाईँको झन् के भन्दा त्यो घटनापछि नै मैले बनाएर सार्वजनिक गरिसकेको छु, होइन। तथापि प्रसङ्गवश आउँछ कि यहाँ कोही साथीहरू भन्छ तपाईँको कुरा कहिलेकाहीँ दोहोरिन्छन् भन्छ, अब प्रसङ्गवश दोहोरिन्छ, होइन, किनभने सन्दर्भले त दोहोऱ्याउँछ नि त।
हैन। अब जस्तो अहिले ओलीले जो सेनाप्रति कटाक्ष गरे त्यस सन्दर्भले कतिपय कुरा दोहोरिए। त्यसपछि सेनाका 4 जना है 5 जना जनरल है, एकजनाले 5 जनाले भेटेको कुरा गरे ओलीलाई चैत 15 पछि, एकजनाले 4 जनाले भेटेको कुरा गरे। जस 4 जना 5 जना भए पनि ओलीलाई भेटे र सैनिक त्यति बेलाका सैनिक जनरलहरूले राजा ज्ञानेन्द्रको सबै सुरक्षा कटौती गर्न प्रस्ताव गरेको कुरा आयो, हैन। आयो, बालेन शाहले पत्र काटे निर्मल निवासलाई, यिनै बालेन शाह सिंहदरबार जलाउने बालेन शाह। त्यसपछि त बालेन शाहले पत्र काटेपछि सबैभन्दा धेरै त्यसको सामाजिक सञ्जालमा सम्प्रेषण गर्ने एमालेहरू भए, माओवादीहरू भए सबभन्दा बढी। अब शङ्कर पोखरेलसम्मले चाहिँ के भन्दा त्यो सेयर गरेर हाई बालेन शाह भन्ने चाहिँ उनीहरू त्यो किसिमले आए। अब त्यसले ओली ढुक्क थिए, हैन, किनभने ओली के थियो भन्दा जस्तो सेना आफ्नै सेनाले चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ बोकिराख्छ भन्ने कुरामा चाहिँ ओली चाहिँ एकदम ढुक्क थिए। उनमा त्यो जो चैत 15 को त्यो सेनाको ले जो एमालेको कार्यालय बचाइदियो गएर र जो सेनाका जनरलसँग उनको डायलग भयो, उनी त्यही ह्याङमा थिए। त्यसैले यिनीहरूले कहिले पनि तपाईँको त न दरबार हत्याकाण्डको सन्दर्भमा उनीहरू कहिले त्यसको छानबिन आयोग बनाउनेतर्फ गए। उनीहरू सधैँ ज्ञानेन्द्र र युवराज पारसलाई दोषारोपण गरेर अनि क्रान्तिकारी बन्नेमा गए। प्रचण्डको पनि ठ्याक्कै त्यही हो, जसले आफ्नो छोराको पोस्टमार्टम गर्न सकेको छैन, हैन। यो दुई पैसे तपाईँको लुटेरो, हैन, उसले यो देशमा मैले गणतन्त्र ल्याएको, मैले बचाएको भन्दै हिँड्छ कि, हैन। अब फेरि त्यो माओवादीमा कस्ता छन् भन्दा गाउँका कुखुरा चोर र सहरका पकेटमारहरू बढी छन्, हैन। त्यो लुट्न पाइन्छ भनेर बनेका उनले त अब यस्तै कुरा बोकेर हिँड्ने हुन्, तिनीहरूको त्यो चिन्तन छैन। अब यस घटनाक्रम त यो त के भन्छ ग्लोबल पोलिटिक्ससँग जोडिएको छ, भूराजनीतिसँग जोडिएको छ। जस्तो राजा ज्ञानेन्द्र 18 वर्षसम्म चुप लागेर बस्नुभयो, यस्ता क्रिया प्रतिक्रिया त उहाँले कहिले दिनुभएन नि त। उहाँ हाँस्दै नारायण रेड्डीबाट पत्रकार सम्मेलन गर्नुभयो, हैन। अब मेरो बोलिदिने चाहिँ कोही भएन, मैले जनताको नासो जनतालाई बोलाएँ, किनभने सेनाले धोका दिइसकेको थियो उहाँलाई, उहाँको कुरा त यथार्थता त्यही हो, हेर्नुहोस्, होइन। यो प्यारजङ थापा नाम गरेको गद्दार र यो कटवाल नाम गरेको गद्दार, यो नमक हराम। अनि यो के हो भन्दाखेरि रुखमा राजा महेन्द्र ओखलढुङ्गा गएको समयमा रुखमा मादल बजाउँदा बजाउँदै एकदम मिठो गीत गाएको। त्यसपछि अब वीरेन्द्र, धीरेन्द्र, ज्ञानेन्द्र उहाँहरूलाई साथी हुन्छ भनेर ल्याउनु भयो। पढ्यो लेख्यो, सेनापतिसम्म पुग्यो। यसको नाम पनि दरबारमा के राखिदिएको भन्दा रुखमा राम्रो मादल बजाएको हुनाले रुख मादल नराखेर रुखमाङ्गद राखिदिएको। छोराको पनि नक्कली नागरिकता रहेछ, पछि कर्णेलबाट राजीनामा दिएर अब यसको नागरिकतै सच्याएर सेनापतिसम्म पुर्याइदिएको। अनि यो के भन्दा कर्णेलबाटै रिटायर हुँदै गरेको। सच्ची शमशेर जबरा प्रधान सेनापति हुँदा अब यसको नागरिकताको उमेर नै, यो त सहसेनानीबाट रिटायर हुन थालेको, दरबारबाट रत्नको प्रेसरले नागरिकता सच्याएर यसलाई चाहिँ प्रधान सेनापतिसम्म पुर्याएको। यो दरबारको बडो बदमासी छ क्या यो। त्यसैले मैले यो रत्न सेन्टर चाहिँ भन्दा अलग्गबाट एकीकरणको व्यवस्थापन सेनाले गर्नुपर्छ भन्ने कुरा यहाँनिर हो। अनि यो विषय हो क्या रत्न। यो राजा महेन्द्रले दरबारमा आफ्नो बुबाको इच्छा विपरीत विवाह गरेर भित्र्याएको विष, होइन। यी के हुन् भन्दा विषकन्या हुने नि है। किन भन्दा यिनका धेरै छन्, सबै कुरा सार्वजनिक नगरेको मात्रै हो। मैले यो शब्दावलीले नै ल्याएँ, किनभने हामी मण्डली होइनौँ, हामीले एकीकरणको लिगेसी माने हो। यस्ता षड्यन्त्रकारी विषकन्या मानेको होइन, यी विषकन्या नै हो। अब त्यो सेना होइन, मैले यहाँनिर भनेको अब गणतन्त्र त त्यसरी आएको, यिनले धोका दिएर आएको गणतन्त्र हो। तर यिनीहरू के गरे भन्दा सबै दोष फेरि अब पहिलेदेखि त्यो योजना त उनीहरूले बनाएका थिए। जस्तै युवराज पारसलाई पहिले उहाँका कमी कमजोरी पनि रहे, बदनाम गर्दै पनि गएका थिए र अधिराज कुमार अब अहिलेको राजालाई पनि उनीहरूले सुरुदेखि यसै किसिमले बदनाम गर्दै गएका थिए। यो त उनीहरूको के भन्दा प्री प्लान पहिलेदेखिको थियो भन्ने कुरा त घटनाक्रमले देखायो। उनीहरूले सधैँ व्यक्ति दोषारोपण गरे, तर उनीहरूले न कहिले दरबार हत्याकाण्ड छानबिनको कुरा उठाए, न कहिले उनीहरूले मदन भण्डारी हत्याकाण्डको छानबिनको कुरा उठाए। यसलाई सधैँ उनीहरूले के भन्दा प्रोपगन्डामा लै यसै ह्याङमा थिए। सेना सधैँ राणाको नियन्त्रण हो, सेना हो। सेनाभित्र अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूको रगत पनि त होला नि, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसी बोकेकाहरू पनि त त्यहाँ हुँदा नि। यो चिन्तन उनीहरूले कहिले यो के भन्दा सेना सधैँ राणाको पकडमा रहन्छ र हामी अकण्टक छौँ भन्ने भ्रममा रहे ओली, होइन? ओली, शेरबहादुर, प्रचण्ड सबैको यही हो भनौँ। यिनीहरूको जो प्रतिक्रिया आएको छ नि, यसले यिनीहरूलाई जिउँदै जलाउने अवस्थामा पुर्याउँछ। मैले यो देखिरहेको छु, होइन? त्यसले अब ओलीको टिप्पणी क्षुद्र बोलीले गाउँ गाउँका एमाले कार्यकर्ता अथवा काङ्ग्रेस माओवादीहरू जो यो बढी चाहिँ के भन्दा कङ्ग्रेस बरु त्यति प्रतिक्रियात्मक देखिएको छैन, बढी यो माओवादी र एमाले देखिएका छन्। यिनीहरू जिउँदै खरानी बन्ने अवस्था हुन्छ। अहिले चाहिँ के भन्दा यिनीहरूको घर मात्र खरानी भएको छ, मैले त देखिरहेको छु है, होइन? यिनीहरूले परिस्थितिको आकलन गरेका छन्। जस्तो राजा ज्ञानेन्द्रले हाँसी हाँसी किन छोडिदिनु भयो भन्दा उहाँले परिस्थितिको आकलन गर्नुभयो क्या, किनभने यो परिस्थिति मेरो अनुकूल त छैन, किनभने जुन शक्ति केन्द्रले दाजुलाई सिद्ध्यायो त्यो शक्ति केन्द्र मलाई किनारा लगाउन आयो र त्यो शक्ति केन्द्रले नेपालको आर्मी पूर्ण रूपमा हात लियो। उहाँले अर्को पनि बुझ्नुभयो होला, त्यो शक्ति केन्द्रले पहिला मलाई प्रयोग गर्यो र प्रयोग गरिसकेपछि फ्याँकिदियो, होइन? फेरि राजा ज्ञानेन्द्र शाहको हकमा पनि यही हो, त्यो पावर सेन्टरले उहाँलाई एकछिनलाई ब्यानरमा ल्यायो, किनभने त्यो षड्यन्त्रको सबै पार्टभरि उहाँमाथि थोपरेर चोखिनका निमित्त ल्यायो, होइन? अरू अरू किनभने त त्यतातिर ध्यान आकर्षण नहोस् भनेर ल्यायो। त्यसपछि उहाँको उनीहरूले प्रयोग सकिएको माने त्यसपछि छोडिदियो। स्थिति त्यही हो क्या। त्यसकारण जस्तो माधव नेपालजीले लेखिहाल्नु भने जनआस्थामा आयो उहाँको आर्टिकल, त्यो विषयमा राजाको विषयमा पनि बहस भयो भन्दा उहाँले दलीय सहमति बिना उहाँले चाहिँ के भन्दा अब अहिले चाहिँ नगरौँ भनेपछि त उहाँ हिजो उहाँलाई जसले धोका दियो त्यससँग उहाँले विश्वास त गर्न सक्नु भएन नि, कि त्यसको नसा त अन्यत्रै छ। उहाँले परिस्थितिको आकलन गर्नुभयो। अब यस्तो उटपटाङ उहाँले सत्ता आदि इत्यादिमा जनताको नासो जनतालाई बुझाइदिएँ, ल जनताले चाहे अब त्यो किनभने त्यो गणतन्त्र जनताले ल्याएको त होइन, त्यो उहाँलाई त थाहा थियो नि। त्यो काङ्ग्रेस एमाले माओवादीले ल्याएर अथवा यहाँ उग्र किन्तु गणतन्त्र त सेनाले ल्याएको थियो, तथापि उहाँले त्यसलाई शाब्दिक रूपमा त जनताको नासो जनताको ला भनेर चाहिँ सुम्पिदिनु भयो। त्यसैले राजाहरूले हेर्दा लङ हेर्छन् कि लामो हेर्छन्, तर उग्र वामपन्थीहरूमा त्यो धैर्यता हुँदैन होइन। बरु तपाईँको कङ्ग्रेसमा त देखिन्छ है, उनीहरू त्यस्तो उनीहरूले कुरा बुझिसके होइन, किनभने अब यो हाम्रो बसको विषय छैन भन्ने कुरा उनीहरूले बुझिसके। त्यसैले यो अब मैले देखेको ओली प्रचण्डहरू अथवा यो जो उग्र अभिव्यक्ति र प्रतिक्रियात्मक रूपमा यिनीहरू देखिएका छन्, यिनीहरू जिउँदै जल्ने अवस्थामा पुग्न सक्छन्। मैले त देखिरहेको थिएँ। त्यो किन देखिरहेको छु भने यिनीहरूको औचित्य सकियो, जुन शक्ति केन्द्रले हिजो यिनीहरूलाई बोकेको थियो। किनभने शेरबहादुरजी जतिको तपाईँको अथवा आर्जो जतिको मान्छेको त औचित्य सकियो भने अब यो मुला धर्मप्रसाद ढकाल मारेर आएको ओली, अब तपाईँको चाहिँ जिउँदै मान्छेलाई खाल्डा तपाईँको चाहिँ पुर्दै आएको प्रचण्ड बाबुराम, यस खालको बदनाम यो तपाईँको चाहिँ के भन्दा यी पुरै तपाईँको के भन्दा रक्ताम्य होइन इतिहास बोकेकाहरूलाई अब त्यो शक्ति केन्द्रले संरक्षण गर्छ भन्ने कुरा होइन। अनि जे भए पनि आर्जोको त सिक्लास राणा त हो नि त होइन, उनलाई त कुटाइदियो भने यो मुभमेन्टले उनको त औचित्य सकिएछ भन्ने कुरा बुझ्यो भने अब यी तपाईँको चाहिँ यी क्रिमिनलहरू अनि क्रिमिनल तपाईँको चाहिँ योहरूलाई राजनीतिक कलर दिएको मात्रै हो। ओलीको हक पनि त्यही हो, प्रचण्ड बाबुरामहरूको हक पनि हो भने यिनीहरूको औचित्य सक्छ। तर यो महसुस यिनीहरूले गरेका छैनन् होइन। जस्तो राजा ज्ञानेन्द्रले के भन्दा त्यो भुरायो त बुझिया भएर उहाँ चाहिँ चुप लागेर बस्नु, म आफ्नो देश छोडेर कहीँ पनि जाँदिनँ, त्यसले ठिकै छ भन्नुभयो, शान्त रूपमा बस्नुभयो उहाँ। उहाँले क्रिया प्रतिक्रिया पनि जनाउनु भएन। जस्तो अब निशानामा यो आखिर तपाईँको के भन्दा ओली प्रचण्ड मात्र त होइन नि त, इन्डियन ब्यानरमा रहेर सिआईको काम गरेको कान्तिपुर पब्लिकेसन पनि त निशानामा पर्यो भने उसको पनि के भन्दा औचित्य करिब करिब सकिएछ। निशानामा त तपाईँको यो निशानामा के हो भन्दा ओली प्रचण्ड या बाबुराम शेरबहादुर मात्रै त होइन नि त, होइन, त्यसमा त त्यो पनि पर्यो नि भने उसको पनि औचित्य सकिएछ। अब यो पर्न सक्छन्, मैले यो कनकमणि दीक्षित लगाएको यो मार्का पर्न सक्छ, यो बढी यो एनजिओ मार्काले आफूलाई बढी सुरक्षित ठानेको होला होइन। परिस्थिति यिनीहरूले आकलन गरे भन्दा बाहिर छ। अब परिस्थिति त कहाँ गयो भन्दा आर्मी टु आर्मी डिलमा गयो होइन। जस्तो अहिलेको त उसले हेर्ने हो भने आर्मी टु आर्मी डिलमा गयो नि त। जस्तो इन्डियनसँग पनि आर्मी टु आर्मी डिलमा गयो। हिजो त र एक्टिभ थियो, आइबी एक्टिभ थियो, आरएसएस एक्टिभ थियो, त्यस मार्फत पार्टीका मान्छेहरू खेलेका थिए होइन। अब त्यो त रहेन नि त होइन। अब तपाईँको त जस्तो अब चिनियाहरूको पनि त्यही हुन्छ, आर्मी टु आर्मी हुन्छ होइन, सकियो नि त, यो पार्ट त सकियो होइन। भनिसकेपछि यो सिचुएसनमा आर्मी टु आर्मी गइसकेको सिचुएसनमा त्यो सिचुएसनलाई बुझ्न नसक्दा हुने परिणाम भनेको के भन्दा खरानी भन्ने परिणाम होइन। अब ओलीको जो आर्मीप्रतिको आक्रोश हो त्यो उहाँलाई आक्रोश पोख्ने नैतिकता ओली प्रचण्डहरूलाई छैन, शेरबहादुरहरूले होइन। किनभने तपाईँका अधिकांश कार्यकर्ता त्यहीँबाट पालित पोषित छन् होइन। किनभने कटवाल प्रकरणमा योगेश भट्टराई र घनश्याम भूषालको भूमिकाले पनि त देखाउँछ नि त, तपाईँको त्यो पङ्क्ति त्यहाँभित्र छ भन्ने कुरा। त्यसैले मैले उहाँहरूलाई के आग्रह गर्छु भन्दा सन् 2014 मा चिनिया प्रोफेसर लिसिङ वाङले एउटा अन्तर्वार्ता दिनुभएको छ राजा ज्ञानेन्द्रले। त्यो अन्तर्वार्ता नेपालको इतिहास, गोर्खाली सेनाको ऐतिहासिक विवरण सहित त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौला, कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव, उहाँले र मैले त्यो सम्पादन गरेका छौँ। त्यसको अनुवादित अंश छ त्यसमा। एकपटक त्यो अन्तर्वार्ता ओली प्रचण्ड शेरबहादुरहरूले बुझन्। ग्लोबल पोलिटिक्स राजा ज्ञानेन्द्रमा कति दूरदृष्टि थियो र उहाँ किन चुपचाप बस्नुभयो भन्ने कुरा। त्यसैले जस्तो त्यो म त्यो अन्तर्वार्ताको तपाईँहरूलाई केही संक्षिप्त मात्रै बताउँछु। जो लिसिङ वाङले सन् 2014 मा दिएको अन्तर्वार्ता, यो आजभन्दा 11 वर्ष पूर्व होइन। जस्तो त्यहाँ लिसिङ वाङले त्यो अन्तर्वार्ताको क्रममा उनले लेखेका छन्, राजा ज्ञानेन्द्रले भन्नुभयो, यो दलगत सङ्घर्षबाट मैले देशलाई छुटकारा दिलाउनै पर्छ। म कुनै पार्टीमा छैन, म यो देशको हुँ। राजा कुनै राजनीतिक मान्छे होइन, देशको अभिभावक हो हैन। त्यसैले राजाको कुनै पार्टी चाहिँ हुँदैन। राजाले राजनीतिक टिप्पणी गर्दैन र राजनीतिक मत पनि व्यक्त गर्दैन। राजाले व्यापक परिप्रेक्ष्यमा हेर्नुपर्छ। राजा विषयगत बन्नु हुँदैन। हामीले हरेक मुद्दामा वस्तुगत स्थिति कायम राख्नुपर्छ। यो लिसिङ वाङलाई दिएको अन्तर्वार्ताको अंश मैले तपाईँहरूलाई भने। र त्यसै अन्तर्वार्तामा छ, अनि यो राम्रो गरी पढौँ क्या ओलीलाई, किन म तपाईँ जलेको देख्न चाहन्न, खरानी भएको देख्न चाहन्न। तपाईँको घर त अब खरानी भयो, तपाईँ त महाको पटमूर्ख हो, होइन। अब यो पहिला एउटा तपाईँको आख्यान थियो, 10 जना पाल्पाली फटा बराबर एउटा स्याङ्जाली हुन्छ, 10 जना स्याङ्जाली फटा बराबर एउटा झापाली हुन्छ र 100 जना झापाली बराबर एउटा केपी ओली तपाईँको चाहिँ धुर्त भन्ने थियो महाकाली सन्धिको समयमा। स्याङ्जाको विष्णु पौडेल, झापाको तपाईँ, होइन। अब अहिले फेरि झापाका तपाईँको अझ डरलाग्दा फटा भनेको यहाँ पत्रकार छन्। अब तपाईँहरूले आफै बुझ्नुहोस् झापाका पत्रकार को को छन्, अभियन्ता को को छन्, होइन। अब पहिला पहिला त काठमाडौँमा झापाको भनेपछि डेरै दिन्न त, किनभने डेरामा बस्यो अनि 5-6 महिनाको भाडा दिँदा रहन्छन्, पर्दा चाहिँ तपाईँको जुन झुन्डेको झुन्डिन्छ, सामान सबै लिएर जाने। त्यसपछि काठमाडौँ कोठा भाडा नै दिँदैन थियो भनेपछि यो मैले प्रतिबिम्ब सबैलाई भनेको होइन, त्यो इमान्दार पनि हुनुहुन्छ त्यहाँ, होइन। तर समग्रमा झापाबाट राजनीति गर्नेहरू र झापाका राजनीतिक अभियन्ताहरू जुनसुकै हुन्, त्यहाँ झापालाई केन्द्र बनाएका कानुनविदहरू र पत्रकारहरू ठ्याक्कै काठमाडौँमा कोठा नदिने त्यो प्रवृत्ति अहिले छ। मैले यहाँ केही झापाली पत्रकारहरूको अभियान पनि राम्रोसँग हेरेको छु कि कसरी मिसन चलाएको थियो। यी पनि तपाईँको चाहिँ के भन्दा जान सक्छन्, धेरै बाटो तपाईँको चाहिँ बनेका छन्, होइन। त्यस अन्तर्वार्तामा, त्यो लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा 11 वर्ष पूर्वको त्यहाँ त्यो अन्तर्वार्तामै उहाँको त्यो प्रकाशित अन्तर्वार्तामा छ। त्यसमा राजा ज्ञानेन्द्रले भन्नुहुन्छ कि प्रत्येक दिन संसारमा सुसुप्त रूपमा भइरहेको परिवर्तनलाई मैले निगरानी गरिरहेको हुन्छु। जस्तो मैले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, टिभी हेर्छु, होइन। अब सबै चिज मैले निहालिरहेको छु र त्यसभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक दिन मानिसहरू मलाई व्यक्तिगत रूपमा भेट्न पनि आउँछन्, संसारभरका बारेमा कुरा पनि गर्छन्। जस्तो उदाहरणको लागि चीन र जापान बीचको सामुद्रिक विवाद, चीन भारत सम्बन्ध आदि इत्यादि भू राजनीतिको विषयमा छलफल भइरहेको छ। उहाँले लिसिङ वाङसँग यसरी कुरा गर्नुहुन्छ। त्यसैमा उहाँले अगाडि एउटा भन्नुभएको छ, जस्तो उहाँले त यस्तो प्रतिक्रिया दिनुभएन नि, मैले जनताको नासो जनतालाई छोडिदिएँ भनेर धोका त सेनाले दिएको प्रश्न छ। सेनाले धोका दियो त उहाँले भन्नु भएन, सेनाले धोका दियो, होइन। अब के भन्दा मलाई अब सबैले धोका दियो, उहाँले त केही, उहाँले एउटा शब्द बोल्नुभयो कूटनैतिक रूपमा, त्यो मेरो बोलिदिने कोही भएन। मैले उहाँको प्रेस कन्फरेन्स धेरै राम्रो गरी हेरेँ, उहाँ हाँसी हाँसी निस्कनु भएको छ कि त्यो मलाई अचम्म लाग्यो। किनभने सबभन्दा मान्छेको के भन्दा फेसमा हुन्छ रिडिङ, होइन। त्यत्रो तपाईँको चाहिँ राजा, होइन, दरबार छोड्दै हुनुहुन्छ। यहाँ मान्छे एउटा वडा अध्यक्षबाट फुत्कन लाग्यो भने अँध्यारो मुख लगाएको हुन्छ, केही चिज गुमाउन चाहँदैन। उहाँले राजगद्दी नै गुमाउनु भएको छ, तर पनि उहाँ आफै गाडी ड्राइभिङ गरेर हाँसी हाँसी निस्कनुभयो। जस्तो नेपालका 99.9% गुप्तचर पत्रकार त्यसै भनेको होइन नि, यी बाँदर नेपालको पत्रकारितालाई त तपाईँको बाँदरसँग पनि तुलना हुँदैन, किन बाँदर त कम्तीमा पनि हामीले एउटा हनुमानको अंशको रूपमा मान्छौँ, आफ्नो धर्म र कन्द्र हुन्छ। यो यति तल्लो स्तरका छन् यहाँ। मैले अघि नै भने नि, अब सबभन्दा धेरै पत्रकार अहिले झापाका छन्। पहिला झापाकालाई यहाँ धेरै दिँदैन थियो भनेपछि यिनले कस्तो धन्दा चलाएको होला। एउटाले त एउटा किताब लेख्दा इन्डियनसँग पैसा खाएर लेख्यो, अरू अहिले पछि निस्केका दुईवटा किताब चाइनिजसँग खाएर लेखेको छ, यस्तो छ, होइन। यी प्रोजेक्टमा तपाईँको चाहिँ चलायमान भएकाहरू यस्ता खालका पात्र छन्, यी खतरनाक छन् कि यी पात्रहरू, ती निगरानीमा छन्। यिनीहरूले आफूलाई धेरै बसा ठानेका होलान्। यहाँ अर्को शक्ति पनि छ क्या, यस खालका मिडियाकर्मीहरू निगरानीमा छन्, यी निशानामा चाहिँ पर्छन्। यिनले धेरै सुरक्षित ठानेका होलान्। उही ओलीले आफूलाई एकदम सुरक्षित ठाने जस्तो हो, होइन। यिनले धेरै सुरक्षित चाहिँ नठान्दा हुन्छ, यिनले गरेको धन्दा छ। त्यसपछि अगाडि राजा ज्ञानेन्द्रले लिसिङ वाङलाई भन्नुहुन्छ त्यो अन्तर्वार्ता दिने क्रममा, चिनिया प्रोफेसर, म आज तपाईँसँग नेपाली जनताले नसुनाएको एउटा कुरा भन्छु। जस्तो उहाँले म यो नेपाली जनतालाई पनि नसुनाएको कुरा तपाईँलाई भन्छु।
मेरो मन भरिसकेको कारण यी महत्त्वपूर्ण कुराहरू म आज तपाईँलाई सुनाउँछु, किनभने उहाँलाई पनि म माथिको अपमान, विदेशी शक्तिको घेराबन्दी होइन, यसले मेरो पनि मन भरिएको छ। मैले केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई सुनाउँछु। केही कुराहरू यस्ता छन्, जस्तो एक, जापानप्रति भारतका प्रधानमन्त्रीको प्रतिक्रियालाई चीनले उच्च सतर्कता दिनुपर्छ, किनभने भारतले सुरक्षा मामिलामा जापानसँग मिलेर चीनलाई कसरी हेर्छ त्यो बाँकी नै छ। तर अहिले भारत आखिर यो किनभने भारत त तपाईँको केमा छ भन्दाखेरि क्वाडमा छ, जस्तो दक्षिण कोरिया, भारत, चीन र दक्षिण कोरिया, भारत, अस्ट्रेलिया र जापान त क्वाडमा छन्, अमेरिका क्वाडमा छन्। सम्भवतः यो कोणबाट। दोस्रो, चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई कसरी स्वागत गर्छन् त्यो पनि हेर्न बाँकी छ, त्यो पनि हेर्न बाँकी छ। र भारत भ्रमणपछि सी जिनपिङ नेपाल आउनुभयो राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालको समयमा। त्यो भ्रमण ओली या प्रदीप गेवाली कम्पनीले रोक्न खोजेको थियो, त्यो विद्याजीले गराउनु भएको भ्रमण हो। यो कतिलाई याद छ। र त्यति बेला सी जिनपिङले काठमाडौँमा बोल्नुभएको थियो, यो चीन विरुद्ध क्रियाशील रहने पश्चिमाहरूलाई धुलो पिठो पारिदिने छौँ। अब त्यो कसरी हुन्छ चिनियाहरूको प्रतिक्रिया अब भोलिका दिनमा हेरौँला, होइन। तेस्रो, प्रजातन्त्र, स्वतन्त्रता, सहभागितामूलक जस्ता पश्चिमा अवधारणासँग चीन पक्कै पनि सतर्क छ र सतर्क रहनुपर्छ। उनीहरू यस्ता अवधारणा मार्फत चीनलाई अघि बढ्न नदिने गरी घेर्न खोजिरहेका छन् र नेपाल पनि त्यसैको कोप भाजन भयो। र फेरि प्रचण्ड ओलिया तपाईँको चाहिँ नि के भन्दा शेरबहादुर भनेको त ए पश्चिमा अवधारणाको एजेन्डा बोकेका पात्रहरू हुन्, त्योभन्दा बाहिरका त होइनन् यिनीहरू, कथित लोकतन्त्रको आवरणमा। त्यसपछि त्यहाँ राजा ज्ञानेन्द्रले लिसिङ वाङले भन्छ, पश्चिमाहरूले नेपाली समाजमा घुसेर यसको स्थायित्वलाई तहसनहस बनाइरहेको म देखिरहेको छु। त्यो त हिजोको आन्दोलनसम्म पनि यो अवस्था देखियो। र अमेरिकी सरकारले मध्यपूर्व र सिरियामा अर्को फ्राङ्केनस्टाइन खडा गरेका छन्। अमेरिका जहिले पनि यस्ता शक्तिहीन फ्राङ्केनस्टाइनसँग आम्ने सामने हुन चाहन्छ, जस्तो नतिजा सिरिया, इराक, इजरायल र युक्रेन जस्ता देशमा प्रोक्सी वार जन्मियो र त्यो सबै के भन्दा पश्चिमाहरूले जन्माएको, सिआइएले जन्माएको, तर अब छिट्टै मानिसले यो कुरा बुझ्नेछ। भनेपछि उहाँले जस्तो सिरिया, इराक, इजरायल, युक्रेन यहाँ युद्ध हुन सक्ने कुरा त आजभन्दा 11 वर्ष पहिला नै उहाँले चाहिँ के भन्दा प्रक्षेपण गर्नुभएको छ। त्यो फ्राङ्केनस्टाइन पश्चिमाले चलाएको अर्थात् सिआइएले चलाएको फ्राङ्केनस्टाइन नेपालमा पनि आयो। त्यो कुरा त उहाँले त्यति बेला देख्नु भएको थियो नि, जति बेला उहाँले नारायण रेड्डी छोड्नुभयो, होइन। भनेपछि उहाँ त धैर्य गरेर बस्नुभयो, होइन। उहाँको धैर्यता कति रहेछ। यो घटनापछि उहाँ अब उहाँको विषयमा छलफल हुँदा पनि उहाँले अस्वीकार गर्नुभयो। तर ओली या प्रचण्डहरू त यी त के भन्दा एक हप्ता पनि यी धैर्यता गर्न सक्ने तपाईँको चाहिँ छैन। अब ब्यारेकमा बसेको छ, मोबाइल सेनासँग छ, अब राष्ट्रपतिले आफ्नो घर जलेको हेरिरहेको छ, महाकाली बेचेर बनाएको बोहराटारको घर, होइन। अब तपाईँको के भन्दा शीतल निवास छोडेर सैनिक ब्यारेकमा छ। अझ भन्छ यो व्यवस्था र तपाईँको चाहिँ के भन्दा यो संविधान बचायो भनेर। कहाँ छ यो संविधान, कहाँ छ यो व्यवस्था? दुईटा कुरा हो, केही पनि छैन। जस्तो सिंहदरबार जलेकोलाई तपाईँले कसरी हेर्नु?
सर्वोच्च अदालत जलेको र संसद भवनलाई कसरी हेर्नु? कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै जलाइयो। अनि कहाँ यो संविधान छ, कहाँ अहिले राज्य छ? तपाईँ अहिले राज्य भने पनि, तपाईँले माने पनि नमाने पनि सैनिक मुख्यालय छ। अब तपाईँले चाहिँ के भन्दा कार्यपालिका भने पनि सैनिक मुख्यालय छ, न्यायपालिका भने पनि सैनिक मुख्यालय छ। यो सिम्बोलिक तपाईँले हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै जलाइयो यसपटक। जस्तो 58 जेठ 19 मा नारायण हेटीमा राजपरिवार चाहिँ तपाईँको चाहिँ के भन्दा समाप्त गरियो, तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहिरहेको अवस्था थियो त्यो समयमा, त्यो राजपरिवार सिद्ध्याइएको थियो। यसपटक उनीहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि तपाईँको चाहिँ ध्वस्त गरे। र भनेपछि अहिले राज्य कहाँ छ त भन्दा राज्य भनेको स्वाभाविक रूपमा सैनिक मुख्यालयमा छ, यही होइन। भनिसकेपछि यो व्यवस्था जोगाए, यो तपाईँको चाहिँ संविधान जोगियो, यस्तो उटपट्याङ तपाईँको चाहिँ हावादारी बकमफुसे कुरा कहाँ छ संविधान, कहाँ छ कार्यपालिका, कहाँ छ न्यायपालिका, कहाँ छ व्यवस्थापिका? त्यो भवन मात्रै जलेको छैन, यो तिनटै अङ्ग जलिसक्यो। त्यसले सत्ता कहाँ छ भन्दा सैनिक मुख्यालयमा छ, यो बुझिरहनुहोस्। अनि जस्तो दरबार हत्याकाण्डको समयमा यो जलेको थियो, त्यसकारण सत्ता कहाँ थियो भन्दा जस्तो त्यो हुँदा हुँदै पनि तपाईँको के भयो भन्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका रहिरह्यो र त्यो निरन्तरता चलिरह्यो। अहिले त्यो छैन। त्यसले यो कुरा केपी ओली, प्रचण्ड, शेरबहादुर जस्ताले हेक्का राख्न जरुरी छ, किनभने अब यिनमा त तपाईँको त्यति लामो सोच्ने शक्ति पनि छैन, त्यो खालको अध्ययन पनि छैन, होइन। यी त के भन्दा टोले गुन्डा हुन्। यो विद्यार्थी राजनीतिबाट आएको, तपाईँको चाहिँ यो युवक सङ्गठनको राजनीतिबाट आएको भनेको के भन्दा टोले गुन्डा हो। जस्तो शेरबहादुर पनि विद्यार्थी राजनीतिबाट आएको, यो ओली पनि प्ररायु सङ्घ भनेर युवक सङ्गठनको उसबाट आएको, अब यो तपाईँको चाहिँ प्रचण्ड पनि के भन्दा त्यति बेलाको चौथो महाधिवेशन मोटो मसालको युवक सङ्गठनको अध्यक्ष भएर आएको, होइन। भने यी के हुन् भन्दा टोले गुन्डाहरू हुन्। टोले गुन्डाहरूले त्यति लामो तपाईँलाई चाहिँ के भन्दा सोच्ने, त्यत्रो चिन्तन गर्ने ऊ त छैन। त्यसले जस्तो राजा ज्ञानेन्द्रले किन लिनु भएन भन्दा यो कुरा बुझिया भएर लिनु। मैले यो तपाईँको चाहिँ आजभन्दा 11 वर्षपछिको मैले यो अन्तर्वार्ताको केही अंश तपाईँहरूलाई देखाएँ। यो नेपालको इतिहास, गोर्खाली सेनाको ऐतिहासिक विवरण भन्ने पुस्तकमा यो अनुवादित अंश प्रकाशित छ। यो भुँडी पुराण प्रकाशनले यो पुस्तक निकालेको छ। तपाईँहरूले बाग बजारमा रहेको भुँडी पुराण प्रकाशनबाट यो पुस्तक लिन चाहिँ सक्नुहुन्छ, होइन। यसमा छ। त्यसले उहाँले अहिले नलिएको के भन्दा यो पनि त्यही हो, त्यही तपाईँको चाहिँ के भन्दा फ्रेङ्केस्टाइन हो, जो सिरिया, इजरायल अथवा अहिलेको तपाईँको के भन्दा इरान, मध्यपूर्वमा चलाएको जस्तो। त्यसले यो घटनालाई तपाईँहरूलाई हेर्दा के हेर्नुहोस् भने अहिले राजाले यो जो राजाको प्रस्ताव अस्वीकार गर्नु, अब माधव नेपालले लेखिसकेपछि त यहाँ अब त्यो मैले त्यही भएर माओवादीको तपाईँको क्याडरलाई मैले गाउँका कुखुरा चोर र सहरका पकेटमार भन्ने त्यसै होइन कि त्यो सकिसक्यो नि। यो त के भन्दा माधव नेपालले सार्वजनिक गरिदिइसक्यो नि, प्रचण्डको त कुनै भूमिकै छैन त्यहाँ। शेरबहादुर ओलीहरू सबैको तपाईँको चाहिँ भूमिका त के भन्दा त केही पनि नरहेको कुरा त उनको तपाईँको चाहिँ लेखबाट सबै कुरा सार्वजनिक भइसक्यो नि। उनी मार्फत फाल्यो शक्ति केन्द्रले, अनि किन पूर्व प्रधानमन्त्री मार्फतै फाल्यो, त्यो रूपबाट हेर्नुपर्छ। अब तपाईँको यो अहिले राजाले अस्वीकार गर्नुको कुरा के हो भन्दाखेरि यो ठ्याक्कै जस्तो जाहिर शाहले जसरी तालिबानको पतनपछि तपाईँको अफगानिस्तानमा जाहिर शाहलाई राजा हुन प्रस्ताव गरिएको थियो, तपाईँहरूलाई यो कति याद छ। त्यसैले अफगानिस्तानका राजा जाहिर शाहले तालिबानको पतनपछि अस्वीकार गरेको त्यो राज संस्था पुनर्स्थापना र अहिलेको प्रस्तावित राजा ज्ञानेन्द्र शाहलाई प्रस्ताव गरिएको राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डा अस्वीकार गर्नु एउटै हो, हैन। जस्तो तपाईँको के भन्दा तालिबान पहिला सिआइएले खडा गरेको ओसामा बिन लादेनको नेतृत्वमा, पछि अमेरिकनले नै उसलाई के भन्दाखेरि विस्थापित गर्यो र ज्ञानेन्द्र शाहले त्यो घटनालाई हेर्नुभएको छ, हैन। अमेरिकनले विस्थापित गर्यो, विस्थापित गरेपछि जाहिर शाहलाई राजाको प्रस्ताव गर्दा उहाँले अस्वीकार गर्नुभयो। त्यति बेला तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा यो अशरफ घानीभन्दा अगाडि अर्को छन् कस्तो, हैन, यो अशरफ घानी त पछिल्लो के भन्दा भाग्ने उसका भयो हमिद कारजाईले ल्याए। यो अहिलेको सुशीलाजीको गभर्मेन्ट भनेको हमिद कारजाईको जस्तो हो, हमिद कारजाईको जस्तो हो र यसको स्थिति भोलि अशरफ घानीको जस्तो पनि आउन सक्छ, हैन, अशरफ घानीको दिशातर्फ जान सक्छ। अनि के हेरेको छ ओलीले, के पढेको छ यो परिस्थितिले, कसरी आकलन गरेको छ? 1-2 हजार टोले गुन्डा राखेर तपाईँको चाहिँ के भन्छ बकबक गरे जस्तो। यो हो सिचुएसन, यो हो परिस्थिति। त्यसको त्यत्तिकै अस्वीकार गरेको होइन कि राजा ज्ञानेन्द्रले। जस्तो तपाईँको जाहिर शाहले किन अफगानिस्तानको राजा हुन मानेन, परिस्थितिको आकलन गरेर मानेन नि। आखिर राजा भएको भए त अशरफ गानी जस्तो भाग्नु पर्दो रहेछ। त्यसकारण राजा ज्ञानेन्द्रले सबैको सहमतिमा भन्नुको कारण के हो? किनभने सबैको सहमति भयो भने त खेल्न पाएन नि त। हो, यो वास्तविकतालाई मनन गर्न जरुरी छ। त्यसले राजा ज्ञानेन्द्रले यो सत्ता अस्वीकार गरेको घटना के हो भन्दा अफगानिस्तानको जाहिर शाहले अस्वीकार गरेको घटनासँग यसलाई लिन सकिन्छ है। त्यसले किन राजाहरूमा दूरदृष्टि हुन्छ क्या, यस्तो उटपट्याङ होइन, यो गुन्डाहरू जस्तो होइन नि त, यो टोले गुन्डा जस्तो त होइन, यिनीहरूले भन्या जस्तो होइन क्या। त्यसले ओलीको अभिव्यक्तिले एमालेका कार्यकर्ताहरू तपाईँहरू खरानी बन्ने अवस्था आउन सक्छ, हेक्का राख्नुहोस्। अनि यो तपाईँहरूलाई आकलन गरे जस्तो छैन। मैले यत्रो व्याख्या तपाईँहरूलाई गरेको किन हो भन्दाखेरि सामान्यले पनि बुझोस्, यहाँ एकाडेमिक कुरा मात्रै गरेर त हुन्न, सर्वसाधारणले पनि बुझ्नु पर्यो नि परिस्थितिको आकलन त। अब तपाईँको के भन्छ बौद्धिकता र साहित्यिक उच्चता छाँटेर मात्रै हुँदैन कि साधारण तपाईँको जनसमुदायले त्यस्तो कुरा बुझ्दैन। त्यसले यो परिस्थितिको आकलन गर्न नसक्ने ओली या प्रचण्डहरू उनीहरूको औचित्य सकिसक्यो भन्ने कुरा त अब देखिसक्यो नि, हैन। त्यसले गर्दा उहाँहरू चुप लाग्दा हुन्छ, चुप लागेर समर्पण गरेर सुरक्षित हुँदा हुन्छ। धेरै बकबक तपाईँहरू गर्नुभयो भने तपाईँहरूको हुने चाहिँ खरानी हो। यो हेक्का राख्नु होला, अनि यो हेक्का राख्नु होला। यो इन्टरनल कुरा मात्रै छैन, यो ग्लोबल पोलिटिक्ससँग जोडिएको छ। फेरि तपाईँहरूलाई कसैले पनि बोक्दैन तपाईँहरू जस्तो बदनामलाई, तपाईँहरूलाई प्रयोग मात्रै गर्ने हैन। जस्तो तपाईँको के भन्दा यौन व्यवसाय गर्नेहरूको घरबार हुँदैन कि, तपाईँहरू त्यस्तै हो राजनीतिक रूपमा, हैन। त्यसले तपाईँहरूको औचित्य सकियो। यो यसमा ख्याल गर्नुहोला, अन्यथा काङ्ग्रेस र एमालेका ओली प्रचण्ड र देउवा मात्रै होइन, यो दोस्रो पुस्ताका पनि खरानी, भौतिक रूपमै खरानी हुने अवस्था चाहिँ सिर्जना हुन्छ। यो कुरा हेक्का रहोस्। धन्यवाद।